प्रभु येशू ख्रीष्टको शिक्षा अनि उहाँको चाहना चाहिँ के छ भन्दै गर्दाखेरि हामीले अरूलाई होइन तर प्रत्येक दिन आफूलाई इन्कार गर्नु भन्ने कुरा। आफ्नो भारी चाहिँ नि हामीले अरूलाई होइन तर प्रत्येक दिन आफ्नो भारी चाहिँ आफैले बोक्नु, आफ्नो क्रुस चाहिँ आफैले उठाउनु भन्ने कुरा। र प्रत्येक दिन संसार अनि भिडले के कुरालाई पछ्याउँदैछ, संसार अनि भिड के कुराको पछि छ, त्यो कुरालाई होइन तर प्रभु येशू ख्रीष्टलाई पछ्याउनु भन्ने कुरा। यो चाहिँ नि प्रभु येशू ख्रीष्टले मण्डलीलाई सिकाउनु भएको कुरा हो र उहाँको चाहना चाहिँ यही नै छ। तर नि हाम्रो एउटा मिस्टेक, एउटा गल्ती, एउटा भुल चाहिँ के भइराखेको हुन्छ, नमिठो कुरा चाहिँ के भइराखेको हुन्छ भन्दै गर्दाखेरि हामी आफूलाई इन्कार गर्नुपर्ने भागलाई चाहिँ नि हटाएर हामीले धेरै जसो नि अरूलाई यति साह्रो हामी इन्कार गरिराखेको हुन्छौँ क्या। यति साह्रो आफ्नो भारी चाहिँ नि, गरौँ भारी चाहिँ नि हामीले नि अरूलाई बोकाइराखेका हुन्छौँ। यति साह्रो हुन्छ नि। म यसो विचार गर्छु क्या, मानिस भिडले जे कुरालाई पछ्याउँदैछ त्यही कुरालाई पनि नि हामी मण्डलीले पनि धेरैचोटि पछ्याइराखेका हुन्छौँ। तर नि त्यो भागले चाहिँ नि हामीलाई नि मार्छ, त्यो भागले चाहिँ नि हामीलाई नाशमानमा पुर्याउँदछ। शक्तिशाली कुरा चाहिँ नि हामीले चाहेर होस् नचाहेर होस् हामी चाहिँ नि एउटा यात्रामा छौँ। दिन बित्दैछ, हप्ता पनि बित्दैछ, महिना पनि बित्दैछ अनि वर्ष पनि बित्दैछ। अनि प्रत्येक दिन हामी यो यात्रामा छौँ। अनि जुन यात्रामा चाहिँ नि हामीले आफूले आफूलाई इन्कार गर्दै आफ्नो क्रुस आफै उठाउँदै र प्रभु येशू ख्रीष्टलाई पछ्याउँदै चाहिँ नि यो बित्दै गरेको दिन, बित्दै गरेको हप्ता अनि बित्दै गरेको महिना र बित्दै गरेको वर्षमा नि हामीले त्यसरी चाहिँ यात्रा गर्नु, त्यसरी चाहिँ हिँड्नु हो भनेदेखि नि दामीको कुरा चाहिँ के छ भनेदेखि नि जहाँनिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ हामी पनि त्यस ठाउँमा पुग्छौँ। र पिताको चाहना चाहिँ यही नै छ। उहाँले एउटा हाम्रो निम्ति भनिकन एउटा सहर, एउटा घरलाई तयार गर्नु भएको छ। अनि त्यो घर, त्यो सहरभित्र पस्नको लागि नै हामी एउटा यात्रामा छौँ। अनि यो यात्रामा हामीले गर्नुपर्ने कुरा चाहिँ दिन प्रतिदिनको कुरा चाहिँ के हो, दैनिकी कुरा चाहिँ के हो भन्दै गर्दाखेरि आफूले आफूलाई इन्कार गर्नु, आफ्नो क्रुस आफै उठाउनु र आफ्नो भारी आफै बोकिकन नै प्रभु येशू ख्रीष्टलाई हरेक दिन पछ्याउनु। जुन यात्राले चाहिँ नि हामी एक दिन पिताले तयार पार्नुभएको सहरमा पुग्छौँ र प्रभु येशू ख्रीष्टसँग हामी राज्य गर्छौँ। अनि यही कुरा प्रभु येशू ख्रीष्टले पनि मण्डलीलाई सिकाउनु भएको छ। यही कुरा प्रभु येशू ख्रीष्टले पनि मण्डलीलाई बताउनु भएको छ। अरूलाई होइन, आफूलाई इन्कार गर्नु, अरूलाई होइन, आफ्नो क्रुस आफै उठाउनु, संसारलाई होइन तर दिनहुँ मलाई पछ्याउनु। अनि यो यात्राले, यो किसिमले, यो हिँडाइले चाहिँ नि जहाँनिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ हामी त्यो भागमा पुग्छौँ र एक दिन हामी उहाँसँग अनन्तको लागि राज्य गर्छौँ।